जागौँ जनतालाई मनाऊ है, जनतालाई मनाऊ है, रुकुम जिल्ला नमुना बनाऊ है।
हो।
डाली नुग्यो छारीले टेकेर।
हे सबको मनमा यही आशा जागोस्, यही आशा जागोस्, स्याहार पुतलाई हेर्नेको भिड लागोस्, डाली ढुक्यो छारीले टेकेर। हे सफल नेता जनार्दन शर्मा, बत्ती आछ सबैको घर घरमा, नेपालको पानी जनताको लगानी।
तालमै नाच्ने हो, स्याहारपुतालमै गाउने हो, ढुङ्गा चढी माया लाउने हो। दर्शकवृन्द, abcnewsindrani.com YouTube मार्फत संसारभरि हेरेर बस्नुभएका तपाईँ दर्शकमा उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणीका तर्फबाट कृष्ण बजगाई, भूमिका बयक, पावल राई, टिका सानु, कृष्णबहादुर गन्धर्व, लक्ष्मी घिमिरे, खगेन्द्र विश्वकर्मा लगायत सम्पूर्ण इन्द्रेणी युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीतको साझा मजेरी कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट। यतिखेर तपाईँ पश्चिम रुकुमको बाफीकोट स्थित स्याहारपुतालमा हुनुहुन्छ। स्याहारपुताल साँच्चै रमाइलो छ, वारिपारी डाँडा काँडा बिचमा टक्क स्याहारपुताल। यतिखेर हामीलाई राराको झल्को पनि आइरहेको छ, यतिखेर हामीलाई फेवामा डुङ्गा चढेको झल्को पनि आइरहेको छ, तर त्यहाँभन्दा भिन्न र अझै मनमोहक वारिपारीका टक्क मिलेका गाउँ बस्तीहरू र बिचमा हामी छौँ। र आज रुकुम जिल्लाका प्रतिनिधि सभाका सांसद तथा पूर्व गृहमन्त्री, उज्यालो नेपालका अभियन्ता र नेपालका कुशल र सफल नेतृत्व जनार्दन शर्मा प्रभाकर हुनुहुन्छ। यहाँलाई म हार्दिक सम्मान गर्दछु। त्यसै गरी यहाँ हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशकी कृषि भूमि सुधार मन्त्री, त्यसै गरी कर्णाली प्रदेशका वन पर्यटन तथा वातावरण उद्योग मन्त्री नन्दसिंह बुढा, त्यसै गरी रुकुमका प्रदेश सभाका सदस्य रातो कामी हुनुहुन्छ, यहाँलाई स्वागत गर्दछु। र बाफीकोट गाउँपालिकाका अध्यक्ष धर्मबहादुर केसी हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान गर्दछु म। वडा नम्बर 5 का वार्ड अध्यक्ष कस्तुप प्रसाद दाहाल हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत। भने हामी सबैलाई मोनिटरिङ गरेर टक्क प्रमुख जिल्ला अधिकारी सगमु प्रसाद रेग्मीज्यू टक्क चस्मा लगाएर टक्क हेरिराख्नु भएको छ। हिमालमा शिव र पार्वतीको जोडी जस्तै यहाँ ट्याक्क मिलेको छ। प्रभाकर सरको म्याडम हुनुहुन्छ लक्ष्मी शर्मा। पहिला यता घुमिन्थ्यो है आफै गाउँ घरमा, आज सँगै ल्याउनु भएको छ आफ्नै लक्ष्मी शर्मा। प्रभाकर शर्मासँग हामी रमाएका छौँ।
हे सफल नेता जनार्दन शर्मा, बत्ती आछ सबैको घर घरमा, नेपालको पानी जनताको लगानी, उत्पादन बढाउँ, लोड सेडिङ हटाउँ, ल्याउनु छ यहाँ विकासको बिरानी। जनार्दन शर्मा, बत्ती आछ सबैको घर घरमा, नेपालको पानी जनताको लगानी, उत्पादन बढाउँ, लोड सेडिङ हटाउँ, ल्याउनु छ यहाँ विकासको बिरानी, ल्याउनु छ यहाँ विकासको बिरानी। हे ऊर्जाको देश उद्योगको खानी होस्, देशको मुहार फेर्ने यही पानी होस्, नेपालको पानी जनताको लगानी, उत्पादन बढाउँ, लोड सेडिङ हटाउँ, ल्याउनु छ यहाँ विकासको बिरानी। उद्योगको खानी होस्, देशको मुहार फेर्ने यही पानी होस्, नेपालको पानी जनताको लगानी, उत्पादन बढाउँ, लोड सेडिङ हटाउँ, ल्याउनु छ यहाँ विकासको बिरानी, ल्याउनु छ यहाँ विकासको बिरानी।
नेपालमा निराशा थियो, एउटा प्रवृत्तिको विकास भयो जब तत्कालीन अवस्थामा ऊर्जा मन्त्री भएर ऊर्जा मन्त्रालयको कार्यभार सम्हाल्नुभयो। यही रुकुममा जन्मिएका एउटा लामो युद्धको कमान्डर र नेपाली समाजलाई मुक्तिका लागि लामो सङ्घर्ष त्याग गर्नुभएका नेतृत्व प्रभाकर शर्मा। त्यसकारण हामीलाई गर्व लाग्छ, हामीले जसले राम्रो गर्छ उसका गीत गाउँछौँ, हामी फरक संसार हौँ, हामीले राम्रो गर्नेलाई हाम्रो भन्दै जान्छौँ र अझ अलिकति नराम्रो गर्नेलाई राम्रो गर्न उत्प्रेरणा गर्ने गीतहरू बनाउँछौँ। आज उहाँकै जन्मथलो हुन त गाई भैँसी बाख्रा कुखुरा सबै पालेर घरमा पनि कुलबहादुरले रमाइलो गर्नुभएको रहेछ। प्रभाकर सर, यहाँलाई हार्दिक स्वागत गर्दछु स्याहारपु तालमा।
धन्यवाद।
यो तालमा सबभन्दा पहिला कहिले आउनुभएको थियो हजुर?
यो तालमा म 2042 सालमा आएको थिएँ।
42 सालमा। तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म 22 वर्षको
22 वर्ष। त्यतिखेर म्याडमसँग भेट भएको थियो कि नै?
थिएन।
थिएन होइन? भएको थिएन होइन?
त्यति बेला म विद्यार्थीको सङ्गठन बनाउन आएको थिएँ। यहाँ पञ्चायती व्यवस्था थियो, भूमिगत रूपमा मैले यहाँ सङ्गठन निर्माण गर्न आएको थिएँ। त्यति बेला उहाँहरू सानो क्लासमा पढ्दै हुनुहुन्थ्यो र उहाँहरू लगायतका थुप्रै साथीहरूसँग मेरो यहाँ भेट भएको थियो। त्यति बेलाको विद्यार्थी अहिले यहाँ सरकार प्रमुख हुनुहुन्छ र उहाँ लगायतका थुप्रै साथीहरू, चन्द्रबहादुरज्यू त्यो अर्को बोर्डमा हुनुहुन्छ, त्यहाँको अर्को मनसरा त्यहाँ हुनुहुन्छ, अरू थुप्रै साथीहरू, ज्वलन्तजी लगायतका सबै थुप्रै साथीहरू, शेरवीर दाहाल लगायत अरू साथीहरू त्यहाँ हुनुहुन्छ। त्यति बेला सामान्य रूपमा मैले हेरेर गएको थिएँ। आज हामी स्यार्पु ताललाई एउटा रुकुमको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय राजधानीको रूपमा यसलाई विकास गर्ने जमर्कोमा छौँ। हाम्रो मुख्य कुरा के छ भने नेपालको समृद्धिको नारा अहिले सङ्घीय सरकारले त अगाडि बढाएको छ, त्यो त्यहाँ नाराको रूपमा छ। हामी व्यवहारको रूपमा रुकुम जिल्लामा हरेक पालिकाहरूमा उद्योगलाई विकास गर्दै, पर्यटनलाई विकास गर्दै, कृषिलाई आधुनिकीकरण गर्दै, यहाँको बेरोजगारीको अन्त्य गरेर पूर्ण रूपले रोजगार भएको जिल्लाको रूपमा विकास गर्ने, यहाँका किसानहरूले गरिरहेका अहिलेका पेसा व्यवसायलाई आधुनिकीकरण गर्ने, विकसित गर्ने र जनतालाई प्रत्यक्ष नाफा आउने कुरामा गर्ने ठुलो त्याग र बलिदान भएको जिल्ला हो यो। 500 भन्दा बढी मान्छेहरूको बलिदान भएको छ। उनीहरूको बलिदानीको महानतालाई हामीले अबको जनताको सुख र समृद्धिमा बदल्ने हाम्रो अठोट छ र यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सिङ्गो कर्णाली प्रदेशलाई देशकै एउटा समृद्ध प्रदेशको रूपमा 10 वर्षभित्र बनाउने एउटा कमिटमेन्ट मैले सार्वजनिक गरेको छु। प्रदेश सरकारले त्यो अनुसारको योजना बनाएर अगाडि बढेको छ। हामी राजनीति गर्नुको अर्थ के हो भने जनताको सुखसँग सम्बन्धित छ। जनताको माग र आशा अपेक्षालाई पुरा गर्ने हाम्रो कुरा हो। हामी जनताका कामदार हौँ, जनप्रतिनिधि जनताका कामदार भएर जानुपर्छ। हामी भ्रष्टाचार मुक्त समाज बनाउन चाहन्छौँ र हामी समाजवादमा यो समाजलाई लैजान चाहन्छौँ, जहाँ सुसंस्कृति होस्, विकास होस्, समृद्धि होस्, त्यतातिर हाम्रो अहिले योजना बढिरहेको छ। त्यसैमा हामी अहिले नयाँ खालको लडाइँ लडिराखेका छौँ।
दर्शकवृन्द, पहिला पनि बाफीकोटमा राज्य थियो, तत्कालीन ध्रुव विक्रम शाहहरू यहाँबाट सांसदसम्म हुनुभएको थियो। अहिले पनि रुकुमले नेपालको एउटा केन्द्रीय नेतृत्व र आशलाग्दो नेतृत्व पाएको छ। तर यहाँ यति सम्भावना छ, यिनै सम्भावनालाई अब विकासमा परिणत गर्नको लागि यहाँको स्थानीय सरकार अनि केन्द्र सरकारको तालमेल मिल्दै यहाँको कर्मचारी संयन्त्र सबैलाई एकजुट बनाएर स्थानीय सरकारसँग यो ठाउँलाई नेपालकै नमुना बनाउने सबैले प्रण गर्नुभएको छ। अन्तर्राष्ट्रिय पर्यटन वर्षको यो सङ्घारमा पर्यटन मन्त्रीज्यूले के भन्नुहुन्छ त?
यति ठुलो ताल यहाँ रुकुममा छैन जस्तो लागिरहेको थियो, तर यस तालमा आइसकेपछि अब हामीले यो रुकुमको एउटा पर्यटनको एउटा मुख्य केन्द्रको रूपमा यसलाई अगाडि बढाउनुपर्छ र यसलाई हामीले भौतिक पूर्वाधारदेखि लिएर सबै कुराहरूको व्यवस्थापन गरेर यहाँ आउने आन्तरिक र बाहिरी पर्यटकहरूलाई बस्नदेखि लिएर सबै सेवा सुविधा सम्पन्न भयो भने अवश्य पनि यो धेरै तपाईँको पर्यटकहरू यहाँ आउने सम्भावना छ। त्यसैले यो स्यार्पु ताललाई मात्रै नभएर योसँग रहेका तपाईँको कुपिन्ने दह र तपाईँको अब लाई पनि यो बिचको एउटा लिङ्क जोड्यो भने कुपिन्ने दहको आउने मान्छेहरू पर्यटकहरू यहाँ सिधै यो स्यार्पुसम्म आउने खालको एउटा बाटो बनायो भने यो दुइटै एउटा नजिक सम्बन्ध छ र यसले तपाईँको अवश्य राम्रो गर्छ।
कस्तो लागिरहेको छ?
धेरै खुसी लागिरहेको छ। र म त के भन्छु भने यो स्यार्पु तालमा अब हाम्रो जिल्लाका नेतृत्वहरू महिनामा एकचोटि यो ताललाई चाहिँ असाध्यै रमणीय बनाउने गरी आउने प्रकारको अवसर मिल्यो भने सायद यो पर्यटन असाध्यै फस्टाउँछ। यो गर्नका लागि हामी सबैले वातावरण बनाउनुपर्छ, गाउँपालिकाले र प्रदेशले पनि बनाउँछौँ भन्ने कुरा हो।
हामी रुकुमलाई समृद्धि बनाउने अभियानमा अगाडि बढिरहेका छौँ। मलाई के लागिरहेछ भने हामी यो स्यार्पु तालमा डुङ्गा मात्रै सैर गरिरहेका छैनौँ, हामी समृद्धिको अभियानको यात्रा सुरु गरेका छौँ। यो तपाईँको इन्डियनी कार्यक्रम मार्फत देशभरि मात्र होइन, अन्तर्राष्ट्रिय जगतले हेर्नेछ, स्यार्पुको महत्त्व, रुकुमको पर्यटनको महत्त्वलाई बुझ्नेछ र यहाँ पर्यटकहरू, बाह्य पर्यटकहरू पनि भित्रिनुहुनेछ। हामीले जो सपना देखेका छौँ पर्यटन उद्योगका माध्यमबाट अगाडि बढ्ने, रुकुमलाई समृद्धि बनाउने अभियानमा तपाईँहरूको यो कार्यक्रमले, यो डुङ्गा सैरले समृद्धिको अभियान सफल हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। नथाक्नु साथी कुनै साँझमा आउनेछ त्यो दिन हाम्रै माझमा। त्यो दिन ल्याउनका निम्ति हामी लागेका छौँ, नेतृत्वसहित हामी अगाडि बढेका छौँ। रुकुमको यो समृद्धिको अभियान हामी सफल गर्नेछौँ। त्यो दिन हाम्रै माझमा यही बिचमा आउनेछ, छिटै आउनेछ र त्यसका निम्ति अगाडि बढिसकेका छौँ।
सिडिओ साहब, आज हजुरलाई कस्तो लागेको छ भन्नुहोस् त?
प्राकृतिक स्रोत साधनले भरिपूर्ण जुन यो जिल्ला छ यो सबैलाई जानकारी भएकै विषय हो र यसमा यसको महत्त्व र हाम्रो आवश्यकता के छ, चुनौती के छ सबैलाई थाहा छ। र त्यस्तोमा हाम्रो केन्द्रदेखि लिएर यो प्रदेश र स्थानीय सरकारहरू सम्पूर्ण एकै ठाउँमा बसेर हामीले चाहिँ यो कृष्ण कणेलको चाहिँ एउटा अगुवाईमा भन्नुपर्छ यो कार्यक्रम र त्यसमा चाहिँ हामीले प्रतिबद्ध छौँ र के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ एउटा केही गर्ने प्रतिबद्धता व्यक्त गर्ने यो अवस्था देखिएको छ।
नेतृत्वले लिएको रुकुम जिल्ला नेपालकै नमुना विकासको एउटा अवधारणा आउनुमा तपाईँ सफल भएर यहाँबाट एकदम फुल माला पञ्चेबाजा सहित विदाई गर्दा पनि रुँदै रुँदै यहाँका जनतालाई रुवाएर जानेछु भन्नेमा ढुक्क हुनुहुन्छ कि नै?
त्यसमा म ढुक्क छु।
सुरुदेखि अघि हाम्रो आदरणीय नेताले भन्नुभयो, 42 सालदेखिको हाम्रो भेट अटुट छ। उहाँहरूको निर्देशन सल्लाह सुझावभन्दा हामी बाहिर छैनौँ। त्यसो हुँदा पार्टी केन्द्र पार्टी क्षेत्रले बनाएको योजना अनुसार हामी अघि बढ्छौँ। यो बाँफीकोट गाउँपालिका मात्र होइन, सिँगै नेपाल र विश्वलाई नै एउटा नयाँ बनाउने हाम्रो अभिभारा छ।
ए आज हामीलाई स्वर्ग झैँ लाएको छ, स्वर्ग झैँ लाएको छ, सिँगै रुकुम स्यार्पोमा आएको छ, डाली
टाढाको बाटो मधाउँदै आएको
बाफी कोटको स्यार्पो ताल
देखेर,
स्वर्ग झैँ लाएको छ, स्वर्ग झैँ लाएको छ, सिँगै रुकुम स्यार्पोमा आएको छ, ढाली नुग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको, बाफी कोटको स्यार्पो ताल देखेर।
टाढाको बाटो मधाउँदै आएको बाफीकोटको स्याहारपुतल देखेर।
हे रातो कामी जनार्दन शर्मा छन्, जनार्दन शर्मा छन्, रुकुमेली सब यिनकै भरमा छन्, डाली नुग्यो चेलीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको बाफी कोटको स्याहारको ताल देखेर, जनार्दन शर्मा छन्, जनार्दन शर्मा छन्, हे रुकुमेली सबैकै भरमा छन्, डाली नुग्यो छरीले टेकेर, हे टाढाको बाटोमा धाउँदै आएको स्याहारकोटको स्याहारको ताल देखेर, हे टाढाको बाटोमा धाउँदै आएको बाफी कोटको स्याहारको ताल देखेर।
ए आफू जागौँ जनतालाई मनाऊ है, जनतालाई मनाऊ है, रुकुम जिल्ला नमुना बनाऊ है, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो
हो
मधाउँदै आएको बाफीकोटको स्याहारपुतल देखेर,
जनतालाई मनाऊ है, जनतालाई
जनतालाई मनाऊ है रुकुम जिल्ला नमुना बनाऊ है, नुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको बाफीकोटको स्याहारपुतल देखेर, टाढाको बाटो मधाउँदै आएको
तालको।
देखेर।
हे स्थानीयलाई मन्त्रीको हुकुम होस्, मन्त्रीको हुकुम होस्, हे को हो भन्दा यही जिल्ला रुकुम होस्, डाली नुग्यो छरीले टेकेर, हे टाढाको बाटोमा धाउँदै आएको मायालाई
नाम विकासमा जपियोस्, विकासमा जपियोस्, आगोमा आउँदा 10 ढुङ्गा थपियोस्, डाले टेकेर टाढाको बाटो
जपियोस्
आगोमा आउँदा 10 ढुङ्गा थपियोस्, डाले चरीले टेकेर।
टाढाको बाटो मधाउँदै आएको बाफी टाढाको बाटो मधाउँदै आएको बाफी कोटको स्याहारको ताल देखेर।
हे सबको मनमा यही आशा जागोस्, यही आशा जागोस्, स्याहारपो ताल हेर्नेको भिड लागोस्, डाली नुग्यो छारीले टेकेर, टाढाको बाटो मधाउँदै आएको बाफी कोटको स्याहारपो ताल देखेर। ए आशा जागोस्, ए आशा जागोस्, ए अर्को ताल हेर्नेको भिड लागोस्, डाली नुग्यो छारीले टेकेर, टाढाको बाटो मधाउँदै आएको बाफी कोटको स्याहारपो ताल देखेर।
ए स्याहारपो स्वर्ग आउनेले भनुन्, आउनेले भनुन्, बस्ने खाने व्यवस्थित घर बनुन्, डाले
टाढाको बाटो मधाउँदै आएको बाफी कोटको स्याहारपो ताल देखेर। आउनेले भनुन्, आउनेले भनुन्, बस्ने खाने व्यवस्थित घर बनुन्, डाली नुग्यो छारीले टेकेर। टाढाको बाटो मधाउँदै आएको बाफी कोटको स्याहारपो ताल देखेर। टाढाको बाटो मधाउँदै आएको बाफी कोटको स्याहारपो ताल देखेर।
हे आफू जागौँ नलगाउँ कुनै दोष, नलगाउँ कुनै दोष, विकाससँगै बाटो नि पिच बनोस्, डाले नुग्यो चारीले टेकेर, टाढाको बाटो मधाउँदै आएको तालको देखेर, नलगाउँ कुनै दोष, नलगाउँ कुनै दोष, विकाससँगै बाटो नि पिच बनोस्, डाले नुग्यो चारीले टेकेर, टाढाको बाटो मधाउँदै आएको बाफी कोटको स्याहारपो ताल देखेर, टाढाको बाटो मधाउँदै आएको बाफी कोटको स्याहारपो ताल देखेर।
ए विकासमा यो एक नम्बर भइरहोस्, एक नम्बर भइरहोस्, खेतीपाती अर्ग्यानिक रहिरहोस्, डाले नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको
बाफी कोटको स्याहारपो ताल देखेर, एक नम्बर भइरहोस्, एक नम्बर भइरहोस्,
खेतीपाती अर्ग्यानिक
रहिरहोस्, डाले नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको बाफी कोटको स्याहारपो ताल देखेर, टाढाको बाटो मधाउँदै आएको बाफी कोटको स्याहारपो ताल देखेर।
बाफीकोटबाट जन्मिएर काठमाडौँमा बस्नुभएका सम्पूर्ण शाह परिवार ध्रुव विक्रम शाहले यो ठाउँलाई राम्रो काम गर्नुभएको भनेर जनार्दन शर्मा प्रभाकरले मलाई बाटोमा उहाँको गुणगान गाउँदै आउनुभएको थियो। विवेक शाह हुन्, ध्रुव विक्रम शाह हुन्, अरू धेरै व्यक्तित्वहरूलाई यहाँबाट म सम्झँदै यो बाफीकोटमा तपाईँहरूले 10वटा जति ढुङ्गा यही वर्ष पठाइदिनु होला, इन्द्रेणीले ल्याएर आउनेछ।
देश डुब्न लागेको छ, देश नडुबोस् भनेर हाम्रा माझीहरू तयार अवस्थामा सचेत भएर रहनु पर्दछ। त्यसो हुनाले स्याहारपो तालमा पनि हामी सबैजना सचेत भएर, सजग भएर, सहनशील भएर, पर्खिएर, ढुक्क भएर अघि बढ्नु पर्दछ। दिनानुदिन हत्याका घटनाहरू भइरहेका छन्। हामीले राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुपर्दछ र नराम्रो काम गर्नेहरूलाई उचित तरिकाको कारवाहीको व्यवस्था पनि गर्न सक्नुपर्दछ। तब मात्रै विकासको गतिमा हामी फड्को मार्न सक्छौँ। रात दिन नसुतिकन यो काम गरिरहेको छ। मलाई पनि ऱ्याफ्टिङमा त्रिशुलीमा घुमाएको बिर्सिएको छैन, मलाई पनि नुवाकोटमा घुमाएको बिर्सिएको छैन। आउनुहोस्, म पनि तपाईँलाई घुमाइदिन्छु।
हाम्रो आउनुहोस्, घोडाघोडी ताल छ, कैलाली छ।
कर्णाली पारीका सबै मेरो पाला मेरो कार्यक्रम मैले पिच गरेर हो नि। यो ध्रुव विक्रम शाह, ध्रुव विक्रम शाह नभन्नुहोस् यार, जानु यो हुन्छ नि उहाँले गरे हो नि सबै। ध्रुवले के गरे, यो रुकुमलाई बिजुली निकाल्यो उहाँले, देशैभरि चाहिँ उज्यालो बनाएको उहाँले हो नि त। फेरि उहाँलाई डुङ्गामा चढाएर ल्याउने यार, ध्रुव विक्रम शाह, ध्रुव विक्रम शाह, ध्रुव शाहले के गरे यार? 240 वर्षमा जे गर्नु गरिहाल्यो नि। मैले टुडी खेलेर भनेको थिएँ, अब गणतन्त्र आयो साथी हो, गणतन्त्र आयो, अब कसैले रोकेर रोक्न सक्दैन। मैले भने हो नि, शब्द भाव नि हामीहरू। त्यस कारणले गर्दा सबैको मन विचार भावनाहरू सबै परिवर्तन हुँदै गइरहेका छ। डाक्टरले भन्यो तपाईँ फोक्सोमा पानी जमा छ भनेर भन्यो यार।
फोक्सोमा पानी जम्मा भनेछ। अनि गिरिजा बाबुले पहिल्यै त्यतिखेर उहाँले के भन्नुभएछ भने,
हेर्नुहोस् हेर्नुहोस् डाक्टर साहब, तपाईँ राम्रोसँगले हेर्नुहोस्, फोक्सोमा पानी नजमेर अर्को केही जम्याउन सक्छ। तपाईँ महाकालीमा जानुभयो भनेदेखि यता कमिलाले पनि खान नपाउने गरी सुकेर गएछ पानी। त्यसरी तपाईँ फोटो खिच्न जानुभयो भनेदेखि कोर्टमा जान है बयान दिन है भन्छ त्यहाँको पुलिसले। त्यसकारण पानी नजमेर फोक्सोमा अर्को केही जमाउन सक्छ। यदि पानी नै जमाएर छ भनेदेखि फोक्सो चोक्सो काटेर फालिदिनुहोस्, मलाई भैँसीको फोक्सो हालिदिनुहोस्, भैँसीलाई अर्कैको फोक्सो हालिदिनुहोस्। धन्यवाद।
त्यस्तो भन्नुभएको थियो अरे। पानीको धेरै महत्त्व छ।
हामी राष्ट्र निर्माणको एउटा मोडेल यहाँबाट बनाउन चाहन्छौँ। देश कसरी बन्छ, छिटो कसरी समृद्धि हुन्छ, भ्रष्टाचार कसरी अन्त्य हुन्छ र स्थानीय सरकार, प्रदेश सरकार कसरी सही ढङ्गले चल्छ र यो देश निर्माण गर्नको लागि नेताहरूको इच्छा शक्ति चाहिने कुरा हो, उनीहरूको इमान्दारिता चाहिने कुरा, पारदर्शिता चाहिने हो, त्यो कुरा हामी एउटा स्थापित गर्न चाहन्छौँ। इन्द्रेणी परिवारले जुन अभियान अहिले सञ्चालन गरेको छ निरन्तर केही वर्षदेखि राष्ट्रको समृद्धिको पक्षमा, राम्रोको पक्षमा जे अभियान चलाएको छ, निस्वार्थ भावले बरु दुःख कष्टका साथ नखाई नलाई जुन दुःख तपाईँहरूले गर्नुभएको छ, राष्ट्र निर्माणको एउटा नयाँ अभियान हो। यो हामीले गरेको भन्दा धेरै ठुलो काम हो, यसको म प्रशंसा गर्न चाहन्छु र तपाईँहरूलाई निरन्तर अगाडि बढ्नको लागि र भ्रष्टाचारका विरुद्ध लड्न र राष्ट्र निर्माणको अभियानमा, समृद्धिको अभियानमा अगाडि बढ्न तपाईँहरूले गरेको योगदानको प्रशंसा गर्छु र तपाईँहरूलाई यहाँ आइदिनु भयो। स्यार्पु ताल र स्यार्पु महोत्सवमा आएर यहाँहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। तपाईँहरूले गरेको यो कार्यक्रमले यसले धेरै ठुलो एउटा उपलब्धि हासिल गर्नेछ। त्यसका लागि तपाईँहरूलाई सिङ्गो रुकुम जिल्लाको तर्फबाट, सबै रुकुमेली जनताको तर्फबाट म धेरै धेरै धन्यवाद, अभिवादन र सलाम गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हामी स्यार्पुतालमा डुङ्गामा सैर गरेर सबै रमाउँदै रमाउँदै आयौँ। कसैलाई विश्वास नलाग्न सक्छ बाफीकोटमा यति राम्रो स्यार्पुताल छ भनेर, तर हामी आएर तपाईँ तमाम देश विदेशका दर्शकलाई स्यार्पुतालको यो महिमा देखायौँ। टिकामाया गुरुङ, सुकमाया गुरुङ, गुल्मी मुसिकोट 1, स्वारा गाउँ माइती, राइनास नगरपालिका 1, रामचे छोरा सुमित र सुपुर्त गुरुङ हाल अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएको बालबालिकाको अवस्था साह्रै नै कारुण्य देखेकोले हाम्रो मनले मानेन, त्यसैले छोरा सुमित गुरुङको पास्नीको अवसरमा खर्च जुटाई रु 10,000 रुकुमको बालगृहलाई सहयोग मिलोस् भनी पठाएका छौँ। तपाईँलाई सम्बन्धित ठाउँमा पुर्याइदिनु होला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। त्यसै गरी जिना गुरुङ, विष्णु गुरुङ र मोती खरको नेतृत्वमा अमेरिकाको न्यू ह्याम्पसर उहाँ लगायत युवराज परियार, गङ्गाराम नकाल, विनिता बस्नेत, सुषमा राई, मैत्राम परियार, पर्तमाया र विष्णुमाया गुरुङ, समीर तामाङ, डम्बर ओझा लगायतका व्यक्तिहरूलाई पठाउनु भएको बेलामा उहाँले बालगृहको लागि 10,000 पठाउनु भएको थियो। उहाँलाई जोरदार ताली दिउँ। अरूको पैसा हामीले पहिले दिएका छौँ। यस्तै हस्तबहादुर मल्ल पश्चिम रुकुम हाल मलेसियाबाट उहाँको नेतृत्वमा राङ रबर कल्याणकारी कोष मलेसियाबाट कार्यरत नेपाली दाजुभाइ लगायत अन्य विविध व्यक्तित्वहरूबाट रकम सङ्कलन गरी रुकुमको बालगृहलाई 20,000 पठाउनु भएको छ। मृगौला पीडित डम्बर ओझालाई समेत सहयोग गर्नुभएको थियो, उहाँलाई जोरदार ताली। यसै गरी रामशरण तामाङको नेतृत्वमा साउदीबाट प्राप्त भएको रकमको विवरण यस प्रकार छ। विष्णु हरि आले तनहुँ 51 रियल, जीवन जङकुवर नवलपरासी 50 रियल, प्रेमबहादुर राई इटहरी 50 रियल, जितबहादुर दर्जी मोरङ 20 रियल, देवबहादुर घले लमजुङ 50 रियल, सुखराम लो मकवानपुर 30, दासुगिरी कास्की पोखरा 50, मानबहादुर बस्नेत सल्यान 30, रामशरण तामाङ नुवाकोट 150, मोहन गुरुङ सुनसरी 50 रियल, थिरबहादुर खत्री सुर्खेत 30 रियल, होमराज थापा सुर्खेत 30, अर्जुन मल्ल ठकुरी सिन्धुपाल्चोक 50, छविलाल पाण्डे स्याङ्जा 20, बुद्धवीर विक मोरङ 30, लोकेन्द्र कार्की धनकुटा 20, जम्मा 706 रियल साउदीको नेपाली रुपियाँ 42,360, जसमध्ये सुर्खेतका खगेन्द्र नेपालको लागि 5,000, रौतहटका नन्दकिशोर यादवको लागि 5,000, सप्तरीका सुरज राउतको लागि 5,000, ओखलढुङ्गाका पृथ्वी खत्रीको लागि 5,000, वरिष्ठ हास्य कलाकार शम्भु दाहालको लागि 5,000, रुकुमका कविराम ओलीको लागि 5,000, रुकुमको बालगृहको लागि 5,000 भन्नुभएको थियो। यी सबैबाट ल्याएको रु 45,000 रुपियाँ म जनार्दन शर्मा प्रभाकरज्यूको हातबाट रु 45,000 बालगृहमा दिनको लागि हार्दिक आग्रह गर्दछु।
Thank you. सहयोग गर्ने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको निरन्तर सहयोगको अपेक्षा गर्दै तपाईँहरूको सहयोगले हामीलाई पनि काम गर्न प्रेरणा मिल्नेछ। धन्यवाद।
कस्तो लाग्यो सर स्यार्पु तालको भ्रमण?
यसको विकासको लागि, उन्नतिको लागि हामी निरन्तर लागिरहेकै छौँ र यसलाई एउटा पर्यटकीय क्षेत्रका हिसाबमा विकास गर्नका लागि हामी अहोरात्र चाहिँ खटिरहेका छौँ।
स्यार्पुलाई चाहिँ पर्यटनका हिसाबले चाहिँ विकसित बनाउने जे हामीले लक्ष्य राखेका थियौँ र यहाँहरूको जे सहयोग रह्यो, मन्त्रीज्यूहरू मान्यज्यूहरू जसरी आउनुभयो, मलाई लाग्छ यसले चाहिँ स्यार्पु पर्यटनका हिसाबले एउटा छलाङ मार्न सफल हुन्छ, मैले त्यो अपेक्षा चाहिँ गरेको छु।
रुकुम पश्चिममा अवस्थित यो स्यार्पु ताल साँच्चीकै विश्वमा सबैले हेर्न लायक यो ताल छ। यो सबै रमाउन सक्ने, सबैले हेर्न सक्ने यो ताललाई आज जसरी इन्द्रेणी ग्रुपले प्रचार प्रसारको लागि जुन दुःख कष्टका साथ यहाँ आएर यसलाई एउटा भिडियोमा कैद गरेर प्रसारण गर्ने, देश तथा विदेशमा व्यापक बनाउने जुन खालको एउटा अभियान, जुन खालको एउटा काम गरेको छ, यो निश्चित रूपमा सराहनीय छ।